Know your law, make your own law. Know your law भनेको त्यो कानुन नपढिकन तपाईँ अगाडि बढ्नै पाउनुहुन्न भनेपछि कम्तीमा नागरिकलाई कानुन यस्तो यस्तो रहेछ है भन्ने कुराको सुनिश्चित गर्नको लागि हामीले त्यो पोर्टलबाट काम गर्न सक्छौँ भन्ने ठानेर त्यो व्यवस्था गऱ्यौँ। अरू हामीले मेक your own ल, हामीले नागरिकहरूका चासो र चिन्ताहरू, सुझावहरू र उहाँहरूका समस्याहरू, आखिरमा उहाँहरूले कस्तो कानुन बनोस् भन्ने चाहनुहुन्छ त, उहाँहरूले आफ्नो कानुन, आफूलाई निर्देशित गर्ने कानुन आफै बनाउनुहोस् न त, आफै बनाउन पाइयोस् न त भनेर हामीले त्यो थिममा काम गर्न खोजेका हौँ। आजको यस कार्यक्रम दोस्रो कानुन अधिकृत सम्मेलन हो, पहिलो भइसकेको छ। पहिलो सम्मेलनबाट यहाँहरूलाई लागेका अनुभूतिहरू, यहाँहरूले भोग्नुभएका अनुभवहरू अझ परिमार्जन गरेर यो दोस्रो कानुन अधिकृतहरूको सम्मेलनलाई चाहिँ अझ व्यापक बनाउने ठानेर कानुन मन्त्रालयले यस कार्यक्रमको अभिभावकत्व ग्रहण गरेको छ। यस कार्यक्रममा यस मन्त्रालयमा विगतमा मन्त्रालयमा मात्रै नभएर न्याय समूहमा रहनुभएका, कानुन समूहमा रहनुभएका सम्पूर्ण अग्रजहरू, पूर्व सचिवज्यूहरूदेखि लिएर कतै न कतै जोडिरहनुभएका महानुभावहरू आजको यस थलोमा उपस्थित हुनुहुन्छ। आजको यस उपस्थितिले पनि यो कुराको पुष्टि गरिसकेको छ कि न्याय समूह, न्याय सेवाभित्रको कानुन समूह राज्य सत्ता सञ्चालनको मस्तिष्क हो। मैले कानुन मन्त्रालयमा आउने हरेक मानिसहरूलाई भन्ने गरेको छु, न्याय समूह, कानुन मन्त्रालय सत्ता सञ्चालनको मस्तिष्क हो। जे केही परे पनि, समस्या परे पनि अथवा केही राम्रो काम गर्नु परे पनि कानुनलाई एकपटक सोधौँ, कानुनसँग परामर्श गरौँ भन्ने हुन्छ। यताकता गुनासोहरू सुनिन्छ, कहिले कहिले नेताजीहरूबाट बढी सुनिन्छ, जे पनि कुरा कानुनले अड्काउँछ। यो हिजोको दिनमा बनेको भाष्य हो। अब यो भाष्यलाई चिरेर जे पनि कुरा कानुनले अड्काउँछ होइन, जे पनि कुराको समाधान कानुनले दिन्छ भन्ने भाष्यमा हामी पुग्नुपर्छ। र मैले अपेक्षा गरेको छु यो कानुन अधिकृतहरूको सम्मेलनबाट हाम्रा 8वटा थेमेटिक सेसनहरू छन्। अहिले श्रद्धा म्यामले अझ बढी मजाले राख्नुहुन्छ। तपाईँहरूले आफ्ना आफ्ना समूहहरूमा व्यापक छलफल गरेर, बृहत छलफल गरेर अबको दिनमा यो समूहलाई कस्तो समूह बनाउने हो र यो समूहको भाष्य, यो समूहले के गर्छ भन्ने कुराको भाष्य कस्तो बनाउने हो भन्ने कुरा तपाईँहरूले नै तय गर्ने हो। र मलाई लाग्छ यो सम्मेलनबाट देशभरि रहनुभएका, न्याय सेवाभित्र रहनुभएका, देशभरि काम गरिरहनुभएका साथीहरूले आफ्ना अनुभवहरू साटासाट गर्ने, आफ्ना अनुभवहरू माझामाझ गर्ने र अबको बाटो कस्तो हुनुपर्छ भन्ने कुरामा आफ्नो बाटो त आफैले खन्ने हो नि, त्यो बाटो खन्नको लागि एउटा मार्ग दिशा तय गर्नको लागि तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेल्नको लागि यो कार्यक्रमले मद्दत पुर्याउनेछ भन्ने मैले अपेक्षा लिएको छु। कानुन मन्त्रालय अहिलेको वर्तमान सरकारमा द्रुत गतिमा संवेदनशील भएर, संयमित भएर काम गरिरहेको छ। मैले भनिरहनु परेन, यहाँहरूलाई थाहा छ, कानुन मन्त्रालय जनताको घर दैलोमा प्रत्यक्ष रूपमा केही कुरा हुने वा नहुने सवालमा निर्देशन अथवा आदेशहरू दिएर काम गर्ने हैसियतमा भन्दा बढी कुनै मानिसले समस्या लिएर आयो भनेदेखि त्यो समस्यालाई एकपटक एउटा मान्छेले समस्या त लिएर आयो, तर त्यो समस्या त्यस्ता अरू मानिसहरूका पनि त्यस्ता अनेकन समस्याहरू हुन्छन् होला। अब त्यस्ता समस्यालाई चाहिँ कालान्तरमा गएर कसैले पनि समस्या भोग्नु नपरोस् भनेर दिगो रूपमा समाधान गर्ने नीतिगत पाटोमा काम गर्छ। यो यहाँहरूलाई थाहा नै छ। अहिलेको परिवेशमा कानुन मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि मैले मेरो मन्त्रालयमा के कसरी काम गर्नुपर्छ भन्ने सवालमा समग्र मन्त्रालयका कर्मचारी सचिवज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरूसँग छलफलहरू गर्ने गरिराखिएकै छ। अरू मन्त्रालयहरूमा कर्मचारी साथीहरूको अनुभव कसो छ त्यो यहाँहरूले आफ्ना आफ्ना भेटघाटहरूमा यहाँहरूले छलफल गर्नुभएकै होला। तर कानुन मन्त्रालयमा चाहिँ कसैलाई केही कुरा लागेको छ, कसैलाई केही कुरा सृजनशील विचार आएको छ र यो कुरा चाहिँ अहिलेको सरकार र समग्र राज्य सञ्चालनमा मद्दत पुर्याउने किसिमको छ भन्ने भयो भनेदेखि कानुन मन्त्रालयको ढोका बन्द छैन, कर्मचारीहरूको लागि पनि सधैँ त्यो खुल्ला रहेको छ। हामीले छलफल गरेरै गर्ने गरेका छौँ। त्यसैको उपज हुन सक्छ। अहिले हामी हुन त अघिल्लो सरकारहरूले पनि अथवा अघिल्लो पटक पनि निरन्तर रूपमा यहाँहरूले काम गरिरहनु भएको हुनसक्छ, तर अहिले चाहिँ बढी हामीले डिजिटाइजेसनमा कानुनहरूलाई एकीकृत गर्नुपर्छ भनेर डिजिटाइजेसनमा बढी हामीले काम गर्न खोजिरहेका छौँ। अब छिट्टै नै केही महिनामै सबै कानुनहरू, सङ्घीय कानुन मात्रै होइन, स्थानीय तहसम्मका कानुनहरू एकै ठाउँमा भेटिनुपर्छ। कसैले यो नेपालको कानुन के छ भनेर खोज्यो भनेदेखि एकै ठाउँमा खोजिने गरी भेटिनुपर्छ भन्ने उद्देश्य राखेर हामीले डिजिटाइजेसनलाई द्रुत गतिमा सकाउने किसिमले कामहरू अगाडि बढाइराखेका छौँ। यो एउटा बाटो भयो। त्यस्तै जनतासँग पनि प्रत्यक्ष रूपमा जोडिनुपर्छ, कहीँ न कतै जोडिनुपर्छ। कानुन निर्माणमा जनताको आफूलाई निर्देशित गर्ने कानुन तर आफूलाई थाहा नहुने स्थिति सिर्जना हुनु हुँदैन। जनताले त्यसमा आफ्नो सहभागिता खोजिराखेका छन् र त्यसमा हामीले ठाउँ उपलब्ध गराउनुपर्छ भनेर भर्खरै मात्रै केही समय अगाडि मात्रै सचिवज्यूले पनि राख्नुभयो, श्रीमानले पनि राख्नुभयो, यो सबैतिर पुगिसकेका छ। Know your law, make your own law भनेर दुईटा थिममा हामीले त्यो एउटा पोर्टल कानुन मन्त्रालयको वेबसाइटमा लिङ्क गरेर सार्वजनिक गरेका छौँ, जहाँ दुईटा उद्देश्य राखिएको छ। हरेक नेपाली नागरिकलाई हामीले के भन्छौँ भने ignorance of law is no excuse भन्छौँ। कानुन थाहा नपाएर हुँदैन, त्यो क्षमा हुँदैन भनेर भन्छौँ। अर्कोतिर कानुन कसरी थाहा दिने भन्ने पाटोमा हामीले काम गरिराखेका छैनौँ। त्यसैले मूलभूत रूपमा हामीले नो your ल, आफ्नो कानुनको बारेमा थाहा पाऊ है भनेर नागरिकहरूलाई भन्नुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ र नागरिकको पहुँचमा कानुन पुर्याउनुपर्छ। त्यसको लागि कानुन कसरी बुझाउने त, त्यो पहुँच सरल बनाउनको लागि त्यो थिममा हामीले काम गर्न खोजेका हौँ। अहिलेको त्यो पोर्टल मार्फत जुन कानुन मस्यौदा भइरहेको छ र विधेयकको रूपमा संसदमा जाने तयारीमा छ, त्योभन्दा अगाडि मस्यौदाको अवस्थामै रहँदाखेरि कानुन मन्त्रालयले सार्वजनिक गर्छ र त्यसमा पुरानो कानुन हो भनेदेखि संशोधन गर्ने मस्यौदा छ, त्यो मस्यौदामा के सुझाव हो त भनेर जनताले प्रत्यक्ष रूपमा सुझाव दिन पाउनुहुन्छ। तर कानुन तर्जुमा निकै जटिल प्रकृतिको हुन्छ, त्यो हत्तपत्त अरू मानिसहरूले बुझिहाल्ने पनि हुँदैन। फलानाको सट्टा फलाना राखिएको छ, फलाना शब्दको सट्टा फलाना शब्द राखिएको छ, यस्तो भाषाहरू राखिएको हुन्छ। सामान्य मानिसहरूलाई बुझ्न सहज हुँदैन। त्यसकारणले हामीले त्यसमा के ठान्यौँ भने पहिला त कानुन के छ भन्ने कुरा जनताले थाहा पाउनुपर्छ, अनि पहिला कानुन के छ र अब के बन्न लागेको हो भन्ने कुरामा बल्ल उहाँहरूले सुझाव दिन सक्नुहुन्छ। त्यसकारणले हामीले त्यो पोर्टलमा मस्यौदा पढ्न पाइन्छ, तर सँगै चाहिँ मूल कानुन पनि हामीले राखिदिएका छौँ र तल सुझाव दिनुभन्दा अगाडि उहाँहरूले अनिवार्य मैले पढेँ है भनेर पढेको प्रमाणीकरण उहाँहरूले त्यहाँ टिक लगाउनुपर्छ, अनि बल्ल उहाँहरूले सुझाव दिन पाउनुहुन्छ। हाम्रो नेपाली समाजको एउटा चरित्र छ, पछिल्लो नेपाली समाजको चरित्र भन्छु म। धेरै अगाडि निकै संवेदनशील तरिकाले संवेदनशील भएर बोधगम्य कुराहरू समाजमा बहस हुन्थे, सार्वजनिक वृत्तमा चर्चाहरू हुन्थे, बहसहरू हुन्थे, तर अहिले त्यो चर्चा बहसहरू सामाजिक सञ्जालमा सीमित भएको छ। त्यसैले होला सायद त्यसको ओज पनि बिस्तारै बिस्तारै खस्किँदै गएको महसुस भएको छ। त्यसकारणले कानुन निर्माण गर्दै गर्दाखेरि त्यो कानुन के छ भन्ने कुरा जनताले थाहा पाउनुपर्छ, अनि बल्ल सुझाव दिन उहाँहरूले सक्नुहुन्छ, अनि बल्ल उहाँहरूले दिएको सुझाव चाहिँ सुझबुझ सहितको सुझाव हुन्छ भनेर हामीले त्यस्तो व्यवस्था गरेका हौँ। नेपाली समाजको पछिल्लो चरित्र चाहिँ सुझाव दिन पाएपछि आफ्नो क्षेत्र होस् कि नहोस् सुझाव दिइहाल्ने त्यो एउटा चरित्र छ। त्यसलाई हामीले चिरेर बोधगम्य सुझावहरू आउन् र दीर्घकालीन रूपमा नेपाली समाजलाई हित हुने किसिमका सुझावहरू आउन् भन्ने उद्देश्य राखेर हामीले त्यस्तो व्यवस्था गरेका हौँ। त्यसमा दुईटा थिम मैले अघि पनि भने, know your law, make your own law. Know your law भनेको त्यो कानुन नपढिकन तपाईँ अगाडि बढ्नै पाउनुहुन्न भनेपछि कम्तीमा नागरिकलाई कानुन यस्तो यस्तो रहेछ है भन्ने कुराको सुनिश्चित गर्नको लागि हामीले त्यो पोर्टलबाट काम गर्न सक्छौँ भन्ने ठानेर त्यो व्यवस्था गऱ्यौँ। अरू हामीले मेक your own ल त्यो थिममा हामीले के सोच्यौँ भने हरेक एक नागरिकलाई आज समाजमा विविध कुराहरू समस्याग्रस्त लागिरहेको हुन्छ। जीवन निर्वाह गर्ने क्रममा बाटोमा हिँड्यो बाटोमै समस्या देखिराखेका हुन्छ, ब्याङ्क गयो ब्याङ्कमै समस्या देखिराखेका हुन्छ, विश्वविद्यालय गयो उतै समस्या देखिराखेका हुन्छ, कति धेरै समस्या हुन्छ। आफूले देखेका समस्याहरू कति भन्ने, सरकारलाई कहाँ गएर भन्ने, भन्ने चौतारी कहाँ हो, यी यस्ता प्रश्नहरू लागिरहेको हुनसक्छ। तर आफूलाई लागेका कुराहरू कानुन बन्ने बेलामा कसरी कानुन बनेर आउँछन् त्यो उहाँहरूलाई कतिलाई थाहा हुन्छ, कतिलाई थाहा हुन्न, तर साधारणतया थाहा हुन्न। अनि उहाँहरूले त्यो कानुन बनाउने विषयमा आफूलाई लागेका कुराहरू त भन्नुहुन्छ, तर ती कता समेटिन्छन् समेटिन्नन् त्यो त्यतै कतै हराउँछ। त्यसकारणले हामीले नागरिकहरूका चासो र चिन्ताहरू, सुझावहरू र उहाँहरूका समस्याहरू, आखिरमा उहाँहरूले कस्तो कानुन बनोस् भन्ने चाहनुहुन्छ त, उहाँहरूले आफ्नो कानुन, आफूलाई निर्देशित गर्ने कानुन आफै बनाउनुहोस् न त, आफै बनाउन पाइयोस् न त भनेर हामीले त्यो थिममा काम गर्न खोजेका हौँ। कसैले समस्या भोगिहाल्नुभयो भनेदेखि नेपालमा यस्ता यस्ता समस्या रहेछन्, यस्तो कानुन हुनुपर्छ, आफ्नो कानुन उहाँहरूले आफै लेख्नुहोस्। कम्तीमा कानुन मन्त्रालयमा आइसकेपछि त्यसलाई कानुन तर्जुमाका दृष्टिकोणले कानुनी भाषामा ढाल्ने हाम्रा कर्मचारी साथीहरू हुनुहुन्छ, योग्य कर्मचारी साथीहरू हुनुहुन्छ। त्यसकारणले नागरिकहरूलाई कानुन निर्माणमा प्रत्यक्ष रूपमा जोड्नको लागि नो your ल र मेक your own ल, यो दुईटा थिममा हामीले नागरिकहरूलाई जोड्नको लागि यसरी काम गर्न तय गऱ्यौँ र त्यो अहिले अगाडि पनि बढिरहेको छ। अहिले हामीसँग यति धेरै सुझावहरू आएका छन् कानुन निर्माणकै सवालमा। एउटा मस्यौदामा जुन अहिले मस्यौदाको रूपमा हामीले संसदमा लैजाँदैछौँ त्यसमा, र अर्को अहिले भइरहेका विद्यमान कानुनहरू, मौजुदा कानुनहरू, ती मौजुदा कानुनहरूमा पनि यहाँ यहाँ समस्या छन्, त्रुटि छन् भनेर सुझावहरू आइराखेका छन्। त्यो आम जनतालाई जोड्ने उद्देश्यले हामीले त्यो तय गरेका हौँ। तर सँगसँगै अब भोलि, आज पहिलो दिन, भोलि समापन पनि हुन्छ, एउटा निष्कर्ष पत्र पनि तपाईँहरूले तयार गर्नुहुन्छ। तपाईँहरूका पनि कति कुराहरू होला नि। न्याय सेवाभित्र आउनुभएका कर्मचारी साथीहरू अहिले कर्तव्य निर्वाह गर्ने क्रममा जिम्मेवारी लिएर विभिन्न मन्त्रालयमा, विभिन्न निकायमा तपाईँहरू जानुभएको छ, तर तपाईँ हो त कानुन मन्त्रालयकै परिवारको सदस्य हो नि। त्यसकारणले त्यहाँ तपाईँले काम गर्दै गर्दाखेरि कानुन मन्त्रालयकै प्रतिनिधिको रूपमा तपाईँले त्यहाँ काम गर्नुभएको हुन्छ नि। त्यसकारणले त्यहाँ तपाईँहरूले भोग्नुभएका कति समस्याहरू हुन सक्छन्, व्यवहारिक समस्याहरू। अब अधिकृतहरूको कुरा गरौँ, मैले यो ब्युरोक्रेसीमा देखेको समस्या, अब तपाईँहरूले लामो समय अनुभव गर्दा आफ्ना आफ्ना अनुभवहरू होलान्, तर मैले देखेको समस्या चाहिँ आफूभन्दा सिनियरलाई भन्नै नसक्ने, शब्दै फड्काल्न नसक्ने, मैले चाहिँ त्यो समस्या देखेँ। अब म चाहिँ यता राजनीतितिरबाट आएँ, आफूलाई लाग्यो भनेदेखि प्रधानमन्त्रीसँग पनि मलाई चाहिँ लागेको कुरा प्रधानमन्त्रीज्यू मेरो चाहिँ विषय यसो हो है भनेर म राख्छु, तर ब्युरोक्रेसीमा चाहिँ त्यो मैले अलिकति कम पाएँ। आफूभन्दा सिनियर सर म्याडमहरू हुनुहुन्छ भनेदेखि चाहिँ शब्दै फड्काल्न नसक्ने, मनमा लागेको छ, भनौँ भनौँ लागेको छ, तर शब्दै फड्काल्न नसक्ने। ताली त बजाउनु भयो साथीहरूले, तर यो चाहिँ तपाईँहरूको समस्या हो भन्ने मलाई लाग्छ। आफूलाई थाहा भएर पनि नभन्ने भनेको त त्यो त समस्या हो। त्यसकारणले यो समस्याबाट तपाईँहरू माथि उठ्नुहोस्। वैचारिक विषयमा आफूलाई लागेका कुराहरू र कानुन निर्माणका विषयमा आफूलाई लागेका कुराहरू एउटा जिम्मेवार कर्मचारीको रूपमा यहाँहरूले भन्नुपर्छ। यहाँहरूभन्दा वरिष्ठतम कर्मचारीले यहाँहरूले भन्दा फरक मत राख्नुभयो भने पनि त्यो मन्थन चाहिँ गरिरहनुपर्छ। त्यसकारणले ब्युरोक्रेसीमा जे समस्या देखिरहेको छ यसबाट तपाईँहरू माथि उठ्नुहोस् भन्ने मेरो आग्रह पनि छ, सुझाव पनि छ र भोलि निष्कर्ष पत्रमा यहाँहरूले अझ यसमा बृहत छलफल गर्नुहोस्। र मैले यो के प्रसङ्गमा जोड्न खोजेँ भने अघि नागरिकलाई जोड्नको लागि त मन्त्रालयले यस्तो पोर्टल बनाएको रहेछ, कर्मचारीलाई जोड्नको लागि के हो त, कहाँ गएर भन्ने, यो एउटा समस्या छ।
भोलि केही न केही तपाईँहरूलाई के कसरी भन्ने कुरा हामी यहीँ सार्वजनिक गर्छौँ, आजको लागि सरप्राइज राखौँ। तर तपाईँहरूका पनि प्रोफेसनल विषयहरू जुन तपाईँहरूले काम गरिरहेको मन्त्रालयको नेतृत्वलाई थाहा हुनुपर्छ भन्ने लाग्छ र कतिपय भन्न सकिरहनु भएको छैन र भूगोलका दृष्टिबाट पनि तपाईँहरू टाढा हुनुहुन्छ भनेदेखि अब भूगोलले छेक्दैन, हामी नजिकै छौँ र हामी हाम्रा कुरा राख्न सक्छौँ भन्ने कुरा तपाईँहरूलाई महसुस गराउनको लागि केही डिजिटल तयारी हामीले गरेका छौँ, त्यसबाट पनि तपाईँहरूले जोडिन सक्नुहुन्छ। म यति तपाईँहरूलाई निवेदन गर्न चाहेँ। र सँगै अर्को छ, अघि कानुन तर्जुमाका विषयवस्तुहरू पनि धेरै यहाँ चर्चा भए। विगतका दिनहरूमा कानुन तर्जुमा निकै राम्रो हुन्थ्यो, अहिले त्यसको गुणस्तर खस्किँदैछ। लीला म्याडमले पनि भर्खरै भन्नुभयो, कता कति सुन्नी पनि राखेका हुन्छु। कस्तो चुनौती छ, एकातिर हामीले जनताले बुझ्ने किसिमको सरलीकृत भाषामा बनाउनु पर्नेछ, अर्को व्याकरण भाषा दुई अर्थी नलाग्ने यी यावत कुराहरू पनि ध्यान दिनुपर्नेछ। कसरी गर्ने? अघि कानुन मन्त्रालयको बाध्यता पनि पूर्व सचिवज्यू अहिले सर्वोच्च अदालतमा कानुन व्याख्या गर्ने ठाउँमा हुनुहुन्छ, उहाँले आफैले हाम्रो अप्ठ्यारो परिस्थितिको कुरा राखेर गइसक्नु भएको छ। विभिन्न मन्त्रालयबाट केही कुरा ड्राफ्ट हुन्छ, ड्राफ्ट भएर कानुन मन्त्रालयमा आउँछ, उहाँहरूले ड्राफ्ट गर्दा कति समय कति छलफल गरेर लिएर आउनुहुन्छ, हाम्रो मन्त्रालयमा आइपुगिसक्दाखेरि एकै दिनमा सकेसम्म कानुन मन्त्रालयले पठाइदिए हुन्थ्यो। त्यो टिप्पणीमा सही मात्र गर्ने काम हो कानुन मन्त्रालयको जस्तो कताकति त्यो बुझाइ हो कि भन्ने जस्तो महसुस पनि हुन्छ। त्यसकारणले समस्या छ, कानुन तर्जुमामा समस्या छ। यसलाई हामीले कसरी समाधान गर्ने र कानुन तर्जुमालाई अझ कसरी सरल, दिगो र कानुन तर्जुमा चाहिँ सबै कुरा मिस्टेक हुनु भएन नि, त्यहाँ सबै कुरा चाहिँ मिलेको छ है भन्ने कुरा बनाउने, त्यसको लागि हामीले धेरै सोचिराखेका छौँ। यहाँहरूले पनि सोचिराख्नु भएको होला। यहाँहरूका मस्तिष्कमा केही सुझावहरू आयो भनेदेखि ती मन्त्रालयको ढोका पनि यहाँहरूलाई खुल्ला नै छ, तर मन्त्रालय आउन भ्याउनु भएन, भूगोलले कताकति तपाईँहरू टाढा रहनुभयो भने पनि डिजिटल माध्यमबाट सुझावहरू पठाउनु होला। अहिले त सामाजिक सञ्जालले जोडेको पनि छ। पूर्व सचिवज्यूहरूले पनि मलाई केही केही पठाइरहनु भएको हुन्छ, ती पठाएका कुराहरू तपाईँहरूलाई मैले पाएँ अथवा यसो हुँदैछ भन्ने कुरा जानकारी दिन पाएँ पाइनँ आफ्नो ठाउँमा होला, तर पठाउनु भएका विषयवस्तुहरूलाई गम्भीर भएर त्यसलाई पढेर केही कुराहरू त्यसका पनि तयारीहरू चाहिँ गरिराखिएको छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र सँगै चाहिँ मैले यो के प्रसङ्गमा जोड्न खोजेको भने अब कानुन आयोग, अघि लीला म्याडमले साह्रै यहाँ एउटा विषय भनेर जानुभयो, मैलाई भिज्यो। कानुन आयोग चाहिँ एक हिसाबले भन्दा कर्मचारीहरूलाई थन्क्याउने ठाउँ हो कि भन्ने जुन भाष्य निर्माण भएको छ त्यसो होइन। कानुन आयोग भनेको हाम्रो कानुनको क्षेत्रको लागि महत्त्वपूर्ण ठाउँ हो। त्यहाँ रिसर्चहरू हुन्छन्, कानुन तर्जुमामा कति उहाँहरूले कति मेहनत गर्नुभएको हुन्छ। संसारभरिका अभ्यास हेरौँ, संसारभरि कानुन आयोगहरू, ल कमिसनहरू कस्ता कस्ता छन्, कति ओज दिएर ती संस्थाहरूले काम गरिराखेका छन्। तर हाम्रो नेपालमा पछिल्लो समयको अभ्यास त्यसो भएको रहेछ। मैले पनि भर्खरै भर्खरै थाहा पाएँ, म्याडमले पनि भर्खर भन्नुभयो, तर मैले चाहिँ त्यसो ठानेको थिइनँ। तर अब यो भाष्य बनिसकेको छ भने चिर्नु पनि पर्यो नि, त्यो कानुन आयोगलाई हामीले सशक्त पनि बनाउनु पर्यो नि भनेर कानुन आयोगलाई चाहिँ एउटा सशक्त आयोगको रूपमा अब अगाडि लैजाने सरकारको तयारी रहेको छ। म यहाँहरूलाई यही फोरमबाट भन्न चाहन्छु। कुनै पनि कानुन बन्दै गर्दाखेरि अहिले विभिन्न मन्त्रालयहरूले अवधारणा त मन्त्रीज्यूहरूले बनाउनु होला अथवा सरकारले तय गरेको होला, तर त्यसपछि त्यो पहिलो ड्राफ्ट चाहिँ कता बनेर आउँछ त्यो हामीलाई थाहा छैन। म आफै पनि संसदमा हुँदाखेरि उठाएको थिएँ मैले, कानुन सरकारले बनाउने कानुन, संसदमा आएको कानुन बाहिरै कतै ड्राफ्ट भएर आउने त्यो त उचित कुरो होइन नि। जुन कन्सल्टेन्सीहरू हायर गर्ने परिपाटी छ, अब त्यसलाई तोड्न जरुरी छ। अब कसैले कानुनको मस्यौदा कसैले गर्नुपर्छ भनेदेखि त्यो अब कानुन आयोगले गर्नुपर्छ र कानुन आयोगलाई त्यो हदसम्मको सशक्त बनाउनको लागि के गर्नुपर्छ, कानुन मन्त्रालय त्यसको अभिभावकत्व लिनको लागि तयार छ भन्ने कुरा पनि तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, यति कुरा राख्न चाहन्छु। सँगै अब यहाँ धेरै कुराहरू आए। म त अब राजनीतिबाट आएको कारणले गर्दाखेरि अब यो मेरो सौभाग्य भनौँ, मभन्दा वरिष्ठतम व्यक्तिहरूको अगाडि मैले आज मेरो यो संस्थाको नेतृत्व गरेको छु भनेर मेरा भनाइहरू राख्ने अवसर पाएँ। राजनीतिक नेतृत्व मैले गरिराखेको छु, तर सँगै यो क्षेत्रलाई बृहत बनाउनको लागि, यो क्षेत्रलाई सुसङ्गठित बनाउनको लागि, यो क्षेत्रलाई अनुशासनमा बाँध्नको लागि र यो क्षेत्रको ओजलाई सधैँभरि ओजिलो कायम बनाउनको लागि, कायम राख्नको लागि मलाई यहाँहरूको सुझाव, यहाँहरूले दिनुभएको फिडब्याकहरू भनौँ, यिनीहरू अत्यन्तै धेरै आवश्यक छ। यसकारणले आजका हाम्रा विशेष अतिथिज्यूले ठिकै ठानेर, उचितै ठानेर म सबैलाई चिनाउँछु भनेर उहाँले जुन सम्बोधन गर्दा सबैको नाम लिनुभयो, उहाँहरूको पनि योग्यता, उहाँहरूले काम गर्नुभएको विषयवस्तु, उहाँहरूले आबद्ध भएर काम गर्नुभएका ठाउँहरू मैले पनि जान्ने मौका पाएँ। आगामी दिनहरूमा अझै धेरै मेरा लागि पनि भोलि सुझाव दिन आउँदै गर्दाखेरि ए त्यहाँ भेटिएको थियो, यसरी हामी एउटै परिवारका मानिसहरू रहेछौँ भन्ने कुरा मलाई पनि अनुभव हुने गरी आज यो राख्नुभयो। सधैँभरि यहाँहरूले त्यो सुझाव दिने कामहरूलाई निरन्तर राखिरहनुहोला। मैले सुझावहरूलाई ग्रहण गरेर सरकारको नीति अनुरूप सशक्त ढङ्गले काम गर्ने गरी अगाडि बढ्नको लागि तपाईँहरूले दिनुभएको सुझावहरूले एउटा मार्गदर्शन दिन्छ भन्ने कुरा पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अब जाँदा जाँदै आजको यो उद्घाटन समारोह मात्रै हो, यसपछिको सबै कार्यक्रमहरू तपाईँहरूको हो। यो कार्यक्रम नै तपाईँहरूको लागि आयोजना गरेको। अघि लीला म्याडमले किन प्यानल डिस्कसन नराखेको भन्नुभयो, त्यसमा एउटा कारण छ। त्यो सच्याउनु पर्छ भने बरु अर्कोचोटि सच्याउँला, तर मलाई चाहिँ के अनुभूति भयो भने म पनि त आखिरमा एकदम युवा साथीहरूसँग एकदम नजिक भएर काम गरेँ। अनि कसो हुँदो रहेछ भनेदेखि कार्यक्रमहरूमा जाँदाखेरि विज्ञ वरिष्ठ मानिसहरू आउनुहुन्छ, प्यानल डिस्कसनमा कुरा राख्नुहुन्छ, जानुहुन्छ, सकिन्छ। त्यो पार्टिसिपेटरी चाहिँ नहुँदाखेरि कार्यक्रमको त्यो अपनत्व नै लिन नसकिने किसिमको हुँदो रहेछ। त्यो चाहिँ पार्टिसिपेन्टको दृष्टिकोणबाट हेर्दाखेरि त्यसो हुँदो रहेछ। अनि आजको यो कानुन अधिकृतहरूको सम्मेलन भनेर, उहाँहरूकै सम्मेलन भनेर हामीले नाम दिएका छौँ। अनि हामीले प्यानल डिस्कसनमा मात्रै सीमित गऱ्यौँ भनेदेखि तालिमहरू जस्तै मात्रै पो होला कि, तालिमहरूमा पनि सर म्याडमहरूले आउनुहुन्छ, पढाउनुहुन्छ, अनि पढेको कुरा हृदयमा त लाग्छ, तर सम्मेलन भनिसकेपछि उहाँहरूको चाहिँ पार्टिसिपेसन होस् भनेर त्यसरी पार्टिसिपेटरी बनाउन खोजेको। अब यो तरिका मिलेन भने या यो दोस्रो सम्मेलन हो, तेस्रो सम्मेलनमा झन् यसलाई सुधार गरौँला। तर यसपछि चाहिँ साथीहरूको हामीले विभिन्न सेसनहरूमा छलफल कार्यक्रमहरू राखेका छौँ। त्यो छलफलहरूलाई बरु कसरी उत्कृष्ट बनाउने भन्ने सवालमा पनि यहाँहरूको मार्गनिर्देशन होस्, त्यसमा पनि जोडिनु होला। मैले साथीहरूलाई के आग्रह गर्न चाहेको भने हाम्रो मन्त्रालयको एक्सटेन्डेड आर्म्सहरू चाहिँ तपाईँहरू नै हो। कानुन मन्त्रालय सिंहदरबारभित्र छ, तर कानुनको अन्तर्गत रहेका हाम्रा कर्मचारी साथीहरू, अधिकृतहरू, सहसचिव, उपसचिव सबै तपाईँहरू विभिन्न ठाउँमा रहनु भए पनि तपाईँहरू त्यो ठाउँमा मन्त्रालयको प्रतिनिधित्व गर्ने हो। जे गरे पनि त्यो मन्त्रालयमा पनि आखिरमा त केही काम गर्नुपर्दा कानुनको राय त माग्नुहुन्छ। त्यसकारणले सत्ता सञ्चालन गर्दै गर्दाखेरि देशलाई कहाँ पुर्याउने भन्ने बाटो तय गर्नको लागि त्यसमा कानुनका साथीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँहरू त्यसमा निर्धक्क भएर काम गर्नुहोस्। कहीँ कतै अप्ठ्यारो भइहाल्यो, कहीँ कतै काम गर्न अप्ठ्यारो भइहाल्यो, जस्तो अघि लीला म्याडमले कति उचित कुरा राख्नुभयो, मैले पनि बेला बेलामा सोधिरहने गरेको थिएँ। एउटा विषय आयो, राय लेख्नुपर्ने, लेखौँ कि नलेखौँ, अब सिनियरहरूलाई सोध्न जाउँ, अब के भन्ने हो, अधिकृत भएर आइसक्नुभयो, अब तपाईँहरू आफै लेख्ने हो भनेर भन्नु होला। लेखौँ कि नलेखौँ, लेख्ने हो कि होइन, यो लेख्दा कसो हुन्छ, कम्तीमा छलफल मन्थन त गर्न पाउनु पर्यो। अथवा केही साह्रै जटिल लाग्यो भनेदेखि कोहीसँग राय परामर्श त गर्न पाउनु पर्यो। उपसचिव सहसचिव हुनुहुँदो रहेछ भनेदेखि त राख्न पाइन्छ, तर कोही पनि हुनु भएन भने कहाँ गएर राख्ने? जुन यस्ता समस्याहरू छन् यसलाई गम्भीर भएर सोचेर तपाईहरुलाई कहाँ कसरी जोड्नुपर्छ त्यसको पनि त्यो निचोड तपाईहरुले आफैले तय गर्नुहोस्। उचित निष्कर्ष आएको खण्डमा मन्त्रालयले त्यसलाई अपनत्व लिएर भोलिका दिनमा तपाईहरुको सहजीकरणको लागि काम पक्कै पनि गर्छ। एकदमै स्वाभिमानी भएर, शिर ठाडो राखेर, अनुशासित भएर तपाईहरुले काम गर्नुहोस्। र मैले अघि भनेको कानुनले अड्कायो होइन, कानुनले समाधान दियो भन्ने किसिमको भाष्य अबको समाजमा निर्माण होस्, अहिले अब त्यसरी निर्माण होस्। अस्ति मलाई कति खुसी लाग्यो एउटा विषय, अर्थ मन्त्रालयमा बजेट बनाउनु बेलामा साह्रै धपेडी हुन्छ, सबैलाई थाहा नै छ, विधेयकको रूपमा आउनु भएको भएर कानुन मन्त्रालयको भूमिका हुन्छ, तर अन्तिम समयमा मात्रै, एकदमै अन्तिम समयमा 700 पानाको हुन्छ। अघि यहाँ सर माथि कतै हुनुहुन्छ, उहाँ भन्दै हुनुहुन्थ्यो 700 पानाको हुन्छ अनि एक रातमा सकिसक्नु भनेर आउँछ। अब त्यो एक रात पनि पूर्ण रात पाइँदैन, यो खालका समस्याहरू छन्। अस्ति मैले अर्थमन्त्रीज्यूसँग कुरा गर्ने मौका पाएँ, गुनासो पोखेँ भनौँ न, हाम्रो कानुनको साथीहरूलाई साह्रै अप्ठ्यारो पारेर तपाईँहरूले यस्तो गर्नुभयो भनेको, कानुनले मलाई धेरै सहयोग गर्यो योपालि भन्नुभयो। यी सबै मन्त्रालयबाट कानुनले मलाई सहयोग गरे, कानुनले मलाई बाटो दिए, कानुनले मलाई उपाय दिए भन्ने किसिमको भाष्य तपाईँहरूले नै निर्माण गर्ने हो र त्यो निर्माण गर्नको लागि एकदमै उच्च हृदय राखेर तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई शुभकामना छ। जे केही परे पनि मन्त्रालय छ, मन्त्रालयले त्यो अभिभावकत्व ग्रहण गर्छ, सधैँभरि ढोका खुल्ला नै छ र अबका दिनहरूमा तपाईँहरूले तय गर्नुभएको बाटोले देशलाई पनि राम्रो बाटोमा लैजाओस् भन्ने कुरा आग्रह गर्दै म मेरा भनाइहरू यति नै टुङ्ग्याउँदै कानुन अधिकृत सम्मेलनको एकदम भव्य शुभकामना दिँदै म मेरा भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद।